संघीयता आयो, पहिलो स्थानीय चुनावमा महिलाहरू निकै आएका थिए नि।
हजुर, एकदमै।
यो गठबन्धनले के गर्यो महिलालाई?
गठबन्धनले कतिपय महिलाहरूको सिट चाहिँ खाइदिनु भएको छ। जस्तै कि वीरगञ्ज महानगरपालिकाको कुरा गर्नु पर्दाखेरि जसपाबाट र नेपाली कङ्ग्रेसबाट गठबन्धन भयो र जसको कारणले गर्दाखेरि मेयर उपमेयर दुवै पुरुष नै भए। जबकि विधानले के भन्छ, संविधानले के भन्छ अरे, हरेक स्थानीय सरकारको महिला अध्यक्ष वा उपाध्यक्ष, मेयर वा उपमेयरमा एकजना महिला चाहिँ एउटै पार्टीले दिनुपर्ने हो। गठबन्धन गर्दाखेरि नो म्याटर, त्यसमा कुनै बन्देज हुँदैन। त्यसकारण दुइटै अध्यक्ष नै, अध्यक्ष र उपाध्यक्ष, मेयर उपमेयर दुवै हाम्रो पुरुष नै आउने भए। त्यसै गरी अब केन्द्रको कुरा गर्दाखेरि राष्ट्रपति र उपराष्ट्रपतिमा एकजना महिला हुनुपर्छ भनेर हुनुपर्ने हो। फरक लिङ्ग,
लैङ्गिकताको आधारले।
हजुर, अपोजिट जस्तै कि सेक्सको कुरा गर्ने हो भने पुरुष यदि राष्ट्रपति छ भने महिला चाहिँ उपराष्ट्रपति हुनुपर्ने, पुरुष यदि राष्ट्रपतिमा महिला छिन् भने उपराष्ट्रपतिमा पुरुष हुनुपर्ने। तर अहिलेको अवस्था हेर्दाखेरि दुवै चाहिँ हामीले पुरुष पायौँ। यसले गर्दाखेरि हामीलाई के लाग्छ भने वास्तवमा गठबन्धनले गर्दाखेरि हाम्रो महिलाको अधिकार हनन भएको छ र यसमा हाम्रो लबी पनि छ। हामीले आफ्नो ठाउँबाट आवाज उठाइरहेको अवस्था छ कि 33% महिला राजनीतिमा हुनुपर्छ, मेयर र उपमेयरमा एकजना हुनैपर्छ र खास गरी मेयरमा पनि अबको दिनमा 33% महिला आउनुपर्छ भनेर हाम्रो आफ्नो सोच विचार र हामीले राख्ने गरेको कुराहरू पनि।